नमस्ते सबैजनालाई। आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु है। केही दिनपछि मात्रै भिडियो राख्न गइरहेको छु। अन्त अहिले देशको परिस्थिति सबैलाई थाहा छँदैछ है। सोच्दा सोच्दा अब के होला भन्ने चिन्ताले है, लास्टै नै भएको छ है। सबैलाई त्यही नै हो, नेपाली भएपछि गाह्रो छ परिस्थिति। यद्यपि अब त्यो कुराहरू मात्रै सोच्दै बसेर पनि अब हामीले गर्नुपर्ने कुराहरू त्यो धेरै छन् हैन। अब कन्ट्रीको त अब भइहाल्यो, आफ्नैमा छ, आफ्नो लाइफमा नि चाहिने कुराहरू ल्याङ्ग्वेजदेखि लिएर हैन, तपाईँको कामदेखि लिएर हैन, त्यो गर्नुपर्ने कुराहरू गरेन भने हाम्रो लाइफ पनि अन्यलै छ है। त्यो भएर अब त्यसमा मात्रै टाउको दुखाएर नि हुनेवाला केही पनि छैन। हल्का थोरै थोरै गरेर मुभ अन हुनु होला तपाईँहरू पनि, म पनि त्यही गर्छु। अब त्यसमै धेरै सोचेर मात्रै आफूलाई नै धेरै दुःख दिएर पनि हुनेवाला केही छैन। सबैको हाल त्यस्तै नै हो है। सो थोरै थोरै गरेर अब चाहिँ पढ्न सुरु गरौँ। सिकेन पनि नजिक आउँदैछ। सो योरोशिकु ओनेगाइशिमासु। ओके, आज यस्तो टाइपको भिडियो लिएर आएको छु। जस्तो कि बेसिक एउटा वर्ड भयो भने त्यसको एडभान्स वर्ड चाहिँ तपाईँहरूले गेस गर्नु होला। अब एडभान्स वर्ड भनेको कस्तो त भन्दाखेरि अलिकति बिजनेस सिनहरूमा प्रयोग गर्न मिल्ने टाइपका वर्डहरू बन्छ। जस्तो कि बेसिक ताबेमास हो भने यसको एडभान्स वर्ड के हुन्छ त? जस्तो कि शोकुजी ओ सिमास हुन्छ है। एउटै हो नि त, मिनिङ वाइज छ है। ताबेमास भन्यो भने खानु नै हो, शोकुजी ओ सिमास भन्यो भने खाना खानु नै हो, मिनिङ एउटै हो, तर एडभान्स चाहिँ शोकुजी ओ सिमास हुने भयो है। त्यस्तै वर्डहरू चाहिँ तपाईँले गेस गर्दै जानु, अनि म पनि भन्दै जान्छु, त्यसमै गर्दै जान्छु है त। ओके, अब जाउँ नोमिमासको के होला त्यसपछि। नोमिमासको चाहिँ है, नोमिमासको चाहिँ त्यो इन्स्योकु भनेर भनिन्छ। हुन त अब यो ताबेमासको पनि खान्जी आएको छ, तर इन्स्योकु खानपान दुइटै भन्ने जस्तो साउन्ड जान्छ कि, त्यो टाइपले भएर इन्स्योकु सिमास अलि बेटर वर्ड हुन्छ है। त्यस्तै अर्को जाउँ हानासिमास। हानासिमासको के होला यसो गेस गर्नुहोस् त है। सो खाइवासिमास हुन्छ। खाइवासिमासमा कुराकानी गर्नु, कुरा गर्नु, कुराकानी गर्नु भन्ने जस्तै साउन्ड हो। नर्मली एडभान्स चाहिँ खाइवासिमास है त है। त्यस्तै नेक्स्ट जाउँ, के को खान्जी होला? खाइरिमास। खाएरिमासको खान्जी हो, के होला त एडभान्स वर्ड चाहिँ है? किताकु सिमास। किताकु सिमास है त। अब खाइरिमासको खान्जी नै हो अगाडिको कि भन्ने त, यो ताकु भने चाहिँ घर भन्ने जस्तो मिनिङ हुन्छ, घर फर्किनु भन्ने जस्तो साउन्ड जान्छ। किताकु सिमास चाहिँ अलि एडभान्स हुन्छ है त। हाई, नेक्स्ट जाउँ, के होला यो अगाडिको वर्ड बेसिक वर्डलाई चाहिँ हाजिमारिमास भनेर भन्छ है। हाजिमारिमास स्टार्ट गर्नु हैन केही कुरा, के होला त यसको एडभान्स वर्ड चाहिँ है? खाइसी सिमास भन्छ है। खाइसी सिमास स्टार्ट गर्नु, खाइसी सिमास केही कुरा चाहिँ स्टार्ट गर्नुलाई खाइसी सिमास भनेर भनिन्छ है। त्यस्तै नेक्स्ट है, के को खान्जी हो यो? ओवारिमास भन्छ हैन, सकाउनु, फिनिस्ड हुनु हैन, कम्प्लिट गर्नु भन्ने टाइपको सेन्स हो। के होला त यसको चाहिँ एडभान्स वर्ड? सो सिउर्यौ सिमास हुन्छ। सिउर्यौ सिमास, सिउर्यौ सिमास भनेको नि ओवारिमास भने जस्तै साउन्ड लाग्छ, अलि एडभान्समा जान्छ है। त्यस्तै अर्को जाउँ है, यो के खान्जी हो? उरिमास हो। एडभान्स वर्ड के होला त उरिमासको? बेच्नु है, बेच्नुलाई हानबाई सिमास हुन्छ है, हानबाई सिमास। सायद किन्नु लेख्दिनँ होला मैले हैन, किन्नु चाहिँ लेखेको छैन। किन्नुको चाहिँ के होला त? खाइमास त भइहाल्यो। कौन्यु सिमास हुन्छ है, कौन्यु सर्च गर्नु होला, कौन्यु सिमास हुन्छ है त। है, यो चाहिँ हानबाई सिमास भयो। आएर त कौन्यु यही हो है, कौन्यु सिमास है, खाइमासको कौन्यु सिमास है। त्यस्तै अर्को जाउँ ओबोएमास। अच्छा, ओबोएमास, ओबोएमासको के होला त? ओबोएमास भनेको सम्झिनु हो। किओकु सिमास, किओकु सिमास भन्यो भने स्मरण गर्नु भन्ने जस्तो मिनिङ जनाउँछ, अलि एडभान्समा जान्छ है त, किओकु सिमास है। त्यस्तै अर्को जाउँ खानगाएमास, सोच्नु, सोच्नु के होला? यसलाई भन्छ केन्तो भनेर भन्छ, केन्तो सिमास है। केन्तो सिमास भने नि सोच्छु नै भन्नु खोजेको है, केही कुरा खानगाएरू गर्छु नै भन्नु खोजेको है त, केन्तो सिमास। नेक्स्ट जाउँ इमास। इमास भनेको भन्नु हो है, भन्नुको एडभान्स वर्ड के होला त? भन्नुलाई हाचुगेन सिमास भनेर भन्छ है। हाचुगेन, हाचुगेन भनेको नि भन्नु नै हो, एउटा वर्डहरू आफ्नो स्टेटमेन्ट दिनु भन्ने जस्तो साउन्ड लाग्छ, त्यो भएर इमासको चाहिँ अलिकति एडभान्स वर्ड हुन जान्छ है। त्यस्तै अर्को जाउँ चुखाइमास है। चुखाइमासको के होला त? है, चुखाइमासको हुन्छ सियो सिमास है, प्रयोग गर्नु भन्ने जस्तो मिनिङ हो, प्रयोग गर्नु। दुइटै वर्डमा प्रयोग गर्नु जस्तै सेन्स लाग्छ, सियो सिमास एडभान्समा गयो हाई, त्यस्तै नेक्स्ट जाउँ खाकिमास। खाकिमासको के होला? तपाईँहरूले पनि गेस गर्दै जानु होला है। खाकिमासको के आउन सक्ला एडभान्स वर्ड यसको है? किन्यु सिमास हुन्छ है। किन्यु सिमास भने नि त्यही नै हो। जस्तै कचिरा नि गोकिन्यु कुदासाई भनेर लेखिरहेको हुन्छ, त्यो भनेको एडभान्स वर्ड हो। अलिकति पोलाइट फर्म पनि हुन्छ त्यसमा होइन, त्यहाँ चाहिँ लेख्नुहोस् नै भन्न खोजेको है। हाई, त्यस्तै नेक्स्ट जाउँ तोमेमास। हाई, तोमेमासको के होला त? तोमेमासको दुई थरी हुन्छ खासमा। यहाँ च्युसिसिमास भइहाल्यो एउटा, क्यान्सल गर्नु भन्ने जस्तो साउन्ड लाग्छ। अर्को भने चाहिँ तेइसिसिमास हुन्छ क्या, गाडीहरू रोक्ने भन्ने जस्तो साउन्ड आयो चाहिँ तेइसिसिमास हुन्छ है। च्युसिसिमास पनि हुने भयो, क्यान्सल गर्नु भन्ने जस्तो मिनिङ हो, रोक्नु नै हो नि त एउटा होइन, केही कुरा चाहिँ रोक्नु क्यान्सल गर्नु भन्ने जस्तो साउन्ड पनि लाग्न सक्छ भने अर्को भने चाहिँ तेइसिसिमास गाडीहरू चाहिँ रोक्ने भन्ने जस्तो साउन्डमा पनि लाग्न सक्छ है त। हाई, त्यस्तै नेक्स्ट जाउँ खाएमास, चेन्ज गर्नु के होला त? अब चेन्ज गर्नुको एडभान्स वर्ड के अरे? सो हेन्कौ सिमास हुन्छ। हेन्कौ चेन्ज गर्नु, परिवर्तन गर्नु, चेन्ज गर्नु होइन, परिवर्तन गर्नु म एउटै हो है। हाई, then next जाउँ किमेमास। हाई, किमेमासको के होला त? किमेमास भनेको के हो? डिसाइड गर्नु है, डिसाइड गर्नु भन्ने जस्तो साउन्ड लाग्छ। एडभान्स वर्ड केमा जाला त? हाई, केत्तै सिमास। सो केत्तै सिमास भन्छ है। याद गर्नु होला यो एडभान्स वर्ड पनि एकदमै। अब त्यो किमिमासकै मिनिङ हो, तर केत्तै सिमास भने नबुझ्नु सक्छ, त्यो एउटै हो है त। डिसाइड गर्नु नै हो, आफैले डिसाइड गर्नुलाई केत्तै सिमास भनेर भनिन्छ। हाई, त्यस्तै नेक्स्ट छौँ ओकिमास है। ओकिमास उठ्नु हो नि त होइन, उठ्नु, बेडबाट उठ्नु भन्ने जस्तो मिनिङ, वेकअप क्या। यसलाई किसौ सिमास भन्छ, अलिकति गाह्रो छ है, किसौ सिमास भन्छ है। खान्जी पनि याद गर्दा राम्रो, किसौ सिमास भने नि बेडबाट उठ्नु, वेकअप गर्नु भन्ने जस्तो साउन्ड लाग्छ। हाई, त्यस्तै नेक्स्ट छौँ सिराबेमास। सिराबेमासको के होला? सिराबेमास भनेको सर्च गर्नु भन्ने जस्तो मिनिङ हो है, खोज गर्नु, खोज अनुसन्धान गर्नु टाइपको सेन्स आउँछ। यसलाई भन्छ च्यौसा सिमास। हाई, च्यौसा सिमास भने नि एउटा सर्वे गर्नु, खोज गर्नु, अनुगमन गर्नु, त्यस्तो टाइपको साउन्ड लाग्छ। सिराबेमास भन्नु र च्यौसा सिमास भन्नु एउटै नै हो। हाई, नेक्स्ट जाउँ आइमास। आइमास भने त भेट्नु नै हो। भेट्नुको के होला त एडभान्स वर्ड? हाई, दे आइमास। नर्मली चाहिँ दे आइमास भनेर युज गरिन्छ। आइमास र दे आइमास लगभग एउटै नै हो है, भेट्नु नै हो है त। हाई, त्यस्तै नेक्स्ट जाउँ, यसलाई के भन्छ? सुमिमास हो। सुमिमास, सुमिमास भनेको के हो? बस्नु, कहीँ कहीँ बस्नु, जस्तो कि टोकियो नि सुन्दैमास, टोकियोमा बस्दैछु भन्ने साउन्ड हो। यसको एडभान्स वर्ड के होला त भन्दाखेरि जिउ जाई ए जाइज्यू सिमास, जाइज्यू सिमास, जाइज्यू अलिक गाह्रो छ है वर्ड, जाइज्यू सितेमास भन्न मिल्छ। टोकियो नि जाइज्यू सितेमास है। त्यहाँ नेक्स्ट जाउँ बेन्क्यौ सिमास छ। ओके, बेन्क्यौ सिमास भने आफैमा खान्जी पनि आयो, के होला त यसको भन्दाखेरि गाकुस्यु सिमास हुन्छ। गाकुस्यु सिमास भने नि अध्ययन गर्नु नै हो, बेन्क्यौ सिमास भने नि अध्ययन गर्नु नै हो है त। हाई, नेक्स्ट जाउँ मिमास, हेर्नुभयो, हेर्नुको के होला त? हाई, हेर्नुको चाहिँ केनगाकु सिमास हुन्छ। केनगाकु सिमास, केनगाकु सिमास भन्नु र मिमास भन्नु एउटै हो। केनगाकु भनेको नर्मल्ली भिजिट गर्नु होइन, सम काइन्ड अफ हुन्छ नि खाइसाहरू केनगाकु गर्ने भनेर भन्छ, त्यो भिजिटिङ गर्ने, हेर्ने, अवलोकन गर्ने भन्ने जस्तो साउन्ड पनि लाग्छ है त। हाई, त्यस्तै जाउँ नेक्स्ट चुकुरिमास छ है। चुकुरिमास, चुकुरिमासको के होला त? बनाउनु त हो नि चुकुरिमास। हाई, साकुसै सिमास, साकुसै सिमास, साकुसै सिमास भने नि बनाउनु नि हो है त। हाई, नेक्स्ट जाउँ, के खान्जी हो यो? खानगाइमास हो त? होइन, खानगाइमाससँग एकदमै ऊ हुन्छ है, कन्फ्युज हुनसक्छ। ओसिएमास हो नि त यो त होइन, ओसिएमास सिकाउनु होइन। हाई, ओसिएमासको के होला त? हाई, सिदौसिमास भनेर भन्छ। सिदौसिमास पनि हुन्छ, अर्को क्यौजी भन्ने पनि हुन्छ हुन त है। हाई, अब त्यो ठाउँ अनुसार मिनिङ फरक हुन्छ। सिकाउनु, भन्नु भन्ने जस्तो साउन्ड लाग्छ नि त ओसिमासको, त्यही भएर यो चाहिँ सिधौ छ, कसैलाई चाहिँ डाइरेक्ट गर्नु होइन, अब सिकाउनु भन्ने जस्तै मिनिङ हो क्या, गाइड गर्नु, इन्स्ट्रक्ट गर्नु, त्यस्तो मिनिङ आउँछ सिधौ सिमासको। हाई, त्यस्तै अर्को जाउँ आचुमेमास भन्ने छ। आचुमेमास भनेको के हो? सङ्कलन गर्नु, जम्मा गर्नु भन्ने जस्तो साउन्ड हो। हाई, आचुमेमासको मिनिङ के होला त भन्दाखेरि हाई स्यु स्यु सिमास हुन्छ। स्यु स्यु सिमास, जस्तो कि गोमी हो, स्यु स्यु सिमास, गोमी चाहिँ कलेक्ट गर्ने भन्ने टाइपको साउन्ड हो क्या, स्यु स्यु सिमास होइन। सो छरेको गोमीहरू चाहिँ कलेक्ट गर्ने, विभिन्न कुराहरू कलेक्ट गर्ने भन्ने जस्तो मिनिङ चाहिँ स्यु स्यु सिमास हो। आचुमेमास भने नि एउटै हो। हाई, नेक्स्ट जाउँ, के भन्छ त्यसलाई?
वाकारिमास। वाकारिमास भनेको बुझ्नु पनि हो, अर्को भनेको ऊ पनि हुन्छ होइन, ए त छुट्टिनु अलिक फरक हुन्छ है, बुझ्नु चाहिँ हो यसको के होला त? रिखाइसिमास है, अन्डरस्ट्यान्ड गर्नु त हो नि, अन्डरस्ट्यान्ड गर्नु रिखाइसिमास। वाकारिमास भन्नु र रिखाइसिमास भन्नु एउटै नै हो है। नेक्स्ट जाउँ आरुकिमास। आरुकिमास भनेको हिँड्नु भयो, हिँड्नुको के होला त? यसो याद गर्नु त, सानपोसिमास छ, सानपोसिमास है त, हिँड्नु। आरुकिमास भन्नु र सानपोसिमास हिँडडुल गर्नु एउटै त हो नि होइन कुरो है। त्यस्तै नेक्स्ट जाउँ माचिमास। माचिमास भनेको के हो? कसैलाई चाहिँ वेट गर्नु, पर्खिनु भन्ने जस्तो साउन्ड त हो नि। माचिमास के होला त यसको? यसलाई भन्छ ताइकिसिमास। याद गर्नुलाई ताइकिसिमास पनि एकदमै युज भइरहन्छ है त। ताइकिसिमास भने नि माचिमास नै हो। कोचिरा ताइकिसितेको साई भन्छ होइन, कोचिरा मात्तेको साई भने जस्तै सेन्स हो है त। है नेक्स्ट जाउँ के हो यो? है किकिमास होइन, किकिमास भनेको सोध्नु भन्ने जस्तो साउन्ड लाग्छ, सोध्नु अथवा सुन्नु भन्ने जस्तो मिनिङ लाग्छ। अब यसको चाहिँ त्यही अनुसार मिनिङ होला, के होला त एडभान्स वर्ड? सिचुमन सिमास, सोध्नु भन्ने जस्तो मिनिङ लाग्छ, सोध्नु होइन, प्रश्न गर्नु, सोध्नु, उस्तै सेन्सले चाहिँ सिचुमन सिमास आयो है त। है त्यस्तै नेक्स्ट जाउँ, यो के हो खान्जी? सो हाराइमास हो, हाराइमास पे गर्नु क्या, केही कुरामा चाहिँ पे गर्नु, तिर्नु त हो नि, पैसा तिर्नु त हो नि हाराइमास भनेको। के होला त यसको एडभान्स वर्ड चाहिँ? है सिहाराइसिमास, सिहाराइसिमास, सिहाराइमास भन्नु र सिहाराइसिमास अथवा सिहाराइमास पनि भन्नु मिल्छ, त्यो भनेको हाराइमास नै हो, एउटै हो है। है त्यस्तै जाउँ नेक्स्ट। सकेछ आजलाई चाहिँ यति नै गरौँ है त। पछि अब अरू नयाँ भिडियो पनि लिएर आउँदै जान्छु, जो सबै हेर्न चाहिँ नछोड्नु होला है भिडियोहरू, आफ्नो ग्रोथ चाहिँ सधैँ गरि नै रहनु होला है। नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला।よろしくお願いします。